हेलो, नमस्कार। म आज पनि उपस्थित भइसकेको छु। आज उपस्थित चाहिँ केही सधैँको भन्दा चाहिँ पृथक स्वरूपमा उपस्थित भइरहेको छु। पृथक स्वरूप भन्दा चाहिँ मैले चाहिँ यसभन्दा अगाडिको भिडियोहरू जति पनि बनाएको छु त्यो भिडियोहरू चाहिँ हिँडेर बनाइरहेको थिएँ कि आज चाहिँ मैले चाहिँ बसेर बनाइरहेको छु र बसेर बनाउँदै गर्दै गर्दाखेरि पनि मैले आज दुईवटा पात्रको रूपमा चाहिँ यहाँ आफ्नो विचारहरू राख्न गइरहेको छु। अब यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले केही कुराहरू चाहिँ बुझ्नुपर्छ। यहाँ चाहिँ मैले आज गेस्टको रूपमा चाहिँ जिरो भुसाल भनेर चाहिँ आमन्त्रणा गरिरहेको छु। भने चाहिँ पात्र चाहिँ मै हो, तर चाहिँ मैले आज दुईवटा स्वरूप लिएर चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु। आजको गेस्ट हुनुहुन्छ जिरो भुसाल र म चाहिँ आफै कार्यक्रम चलाइरहेको भने चाहिँ शून्य भुसाल। अनि शून्य भुसाल भन्ने बित्तिकै चाहिँ मैले यो भिडियोमा चाहिँ नमस्ते गरिरहेको हुन्छु। नमस्ते गरेर बोलिराखेको छु भने मैले चाहिँ कार्यक्रम चलाइरहेको छु भन्ने बुझ्नुपर्छ भने अन्य अरू मेरो गेस्टको रूपमा हुनुहुन्छ जिरो भुसाल, उहाँले चाहिँ आफ्नो विचारहरू चाहिँ आज राख्नुहुनेछ। ओके, म यसरी चाहिँ आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछु। कार्यक्रमभन्दा पनि आजको विचारलाई चाहिँ अगाडि बढाउँछु। नमस्कार जिरो भुसालजी, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो। नमस्ते। मलाई पनि सधैँ जस्तो आज पनि एकदमै धेरै खुसी लागिरहेको छ। अनि आज चाहिँ केही विशेष नै हुनेवाला छ जस्तो पनि लागिरहेछ, त्यही भएर एकदमै मजा आइरहेछ। Okay, thank you so much. मेरो विचारलाई चाहिँ थप सजिलो बनाउनको लागि चाहिँ तपाईँ पनि स्वयं उपस्थित हुनुभएको छ र आज हामी चाहिँ हाम्रो विचारहरूलाई यसरी अगाडि बढाउँछौँ जहाँ चाहिँ तपाईँ भन्नुहोस् म सुन्छु, म भन्छु तपाईँ सुन्नुहोस्, यसरी चाहिँ हामी चाहिँ कुराहरूलाई अगाडि बढाउँछौँ। हुन्छ, एकदमै मजाले। भन्नाले कस्तो हुन्छ भने कुनै कुराहरू विचारहरू राख्ने क्रममा चाहिँ म चाहिँ ठ्याक्कै त्यो विचारको सम्बन्धी एउटा धारणामा पुगेर होइन, अथवा त्यो सम्बन्धी चाहिँ विशेषज्ञै भएर भन्दै गर्दाखेरि चाहिँ एउटा विषयको टपिक्स भन्छु भने म चाहिँ आज एज अ नर्मल्ली मान्छेको रूपमा उपस्थित भइराख्दै गर्दाखेरि चाहिँ मैले आफूले मान्छेको रूपमा बुझेका अनुभवहरू चाहिँ सजिलैसँग भन्न र बुझाउन सक्छु भन्ने कुरामा चाहिँ म कति पनि दुविधामा चाहिँ छैन। Okay, thank you so much. अब हामी चाहिँ एज अ प्रश्नको रूपमा चाहिँ मैले तपाईँलाई चाहिँ प्रश्न सोध्छु, ठिक छ है? ओके, हामी चाहिँ नेपाली हौँ। नेपाली छँदै गर्दाखेरि हाम्रो चाहिँ पहिचान नेपाली हो र रगतमा चाहिँ नेपालीपन नै झल्किरहेको छ। के लाग्छ तपाईँलाई, नेपाली हुनुमा गर्व हुनुहुन्छ? तपाईँको प्रश्न सुने मुहारमा चाहिँ मुस्कान आयो एकदमै। जस्तो के छ भने अहिले पछिल्लो समयमा यो वर्ल्डमा हेर्ने हो भने चाहिँ धेरै प्रजातिको चाहिँ प्राणीहरू छन्। त्यो प्रजातिको प्राणीहरू चाहिँ ठाउँ विशेष समय समयले चाहिँ तिनीहरूलाई चाहिँ केही फरक चाहिँ बनाएको हुन्छ। त्यसैमध्ये चाहिँ हामी चाहिँ नेपाली हौँ र हामी नेपालमा जन्मिँदै गर्दै गर्दाखेरि मान्छे भए तापनि केही फरक छौँ र यही फरकपन नै मेरो चाहिँ मुख्य आधार हो र म यही कारणले गर्दाखेरि नै सबैभन्दा खुसी छु। एकदमै खुसी लाग्यो तपाईँको कुराहरू सुनेर। जस्तो के हुन्छ भने मैले यहाँ चाहिँ एकदमै धेरै विगतका कुराहरू पनि गर्न सक्छु र इमेजिनेसनमा गएर धेरै पछाडिका कुराहरू पनि गर्न सक्छु, तर त्यस्तो नभएर मैले चाहिँ आजको कुराहरू चाहिँ आज नै होस् भन्ने चाहिँ खोजिरहेको छु। जस्तो हामीले आज कुराकानी गर्दै गर्दाखेरि चाहिँ म आज के छु त अथवा चाहिँ आज मेरो विचार के छ भन्ने कुरा नै राख्नेछौँ। हुन्छ, त्यसो भए अहिले हाम्रो केही विगतको कुराहरू र अहिले पनि जोड्न सक्नुहुन्छ। विगतका कुराहरू जोडिएन भने आज पूर्ण हुन सक्दैन होइन। त्यही भएर चाहिँ केही विगतको कुराहरू जोडेर आज चाहिँ हामी नेपाली कुन रूपमा छौँ अथवा चाहिँ कस्तो लागिरहेको छ को विषयमा चाहिँ केही भनिदिनु हुन अनुरोध छ। ठिक छ, हाम्रो इतिहास एकदमै पुरानो छ अनि इतिहासले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यो रूप लिएर छोडिदिएको छ र अहिले पछिल्लो समयको कुराकानी गर्ने हो भने हामी चाहिँ हाम्रो इतिहास चाहिँ बिर्सिएको छौँ। किनभने अहिले ममा जुन सोच आइरहेको छ नि त्यो सोच चाहिँ मेरो विगतको इतिहासले, मेरो नेपालको माटोले, नेपाली जगतले दिएको सोच होइन कि अहिले म बोलिरहेको भने चाहिँ। किनकि मेरो सोचमा अनि अहिले मेरो इमेजिनेसनमा, मेरो सपनामा, मेरो खुसीमा चाहिँ मैले मेरो पहिलाको इतिहास नहेरेर अहिले जति पनि विकास भइरहेको देशहरू छन् र एउटा रोल मोडल गरेर हिँडिरहेको छन् तिनीहरूको इतिहास र तिनीहरूको संस्कृति हेरिरहेको छु र म पनि त्यतैतिर उन्मुख भइरहेको छु। त्यही भएर नेपालको इतिहास हेर्दै गर्दाखेरि पनि म अहिले भन्दै गर्दाखेरि ठ्याक्कै म नेपालको इतिहास बोकेर आएको हो भन्न चाहिँ सक्दिनँ। तर एज अहिले फ्याक्ट भन्दै गर्दाखेरि चाहिँ नेपालको अहिलेको कन्डिसन के छ भनेर भन्ने हो भने नेपालमा अहिले चाहिँ एकदमै धेरै युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ र विदेशमा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो श्रम बेच्नुभएको छ र केही रूपमा चाहिँ आर्थिक लाभ ल्याउनु भएको छ र अलि पछि भइसकेपछि एउटा ऊर्जाशील समय चाहिँ विदेशमा चाहिँ बिताइसकेपछि चाहिँ आफ्नो स्वदेश फर्किनु भएको छ र स्वदेशमा चाहिँ आफ्नो परिवारसँग आफ्नो मेन ऊर्जालाई चाहिँ छोडेर अब चाहिँ फेरि आफूलाई बचाइराख्न र परिवार बचाइराख्न, स्वास्थ्य बचाइराख्नको लागि चाहिँ अग्रसर भइराख्नु भएको छ। अझै म यसमा चाहिँ डिप जान चाहेँ। जस्तो ठ्याक्कै एक्ज्याक्टली भन्दै गर्दाखेरि कस्तो पनि छ भने अहिले विदेश छँदै गर्दाखेरि म पनि विदेश छु नि त, त्यही भएर विदेशका कुराहरू चाहिँ मैले हेरिरहेको छु र विदेशमा नेपालीहरू कस्तो हुनुहुन्छ र के गरिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ मैले सबैभन्दा बढी हेरिरहेको छु। र अहिलेको मैले जति पनि बुझेँ होइन, यो भन्दै गर्दाखेरि यो चाहिँ मेरो बुझाइ हो। र विदेशमा आउँदै गर्दाखेरि हामी जुन नेपाली बनेर आयौँ, नेपाली पासपोर्टबाट छाप लगाएर आयौँ, त्यो छाप चाहिँ सकेसम्म नेपाली हो भनेर चाहिँ देखाउन खोजिरहेको छैनौँ। भन्नुको मतलब अहिले विदेशमा जति पनि हुनुहुन्छ उहाँले चाहिँ ठ्याक्कै नेपाली हुँ भन्नेमा गर्व गरेर देखाउन लायक कुनै पनि कुराहरू उहाँभित्र छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि उहाँहरू चाहिँ यतैको लाइफस्टाइलमा चाहिँ जिउन खोजिराख्नु भएको छ। भएसम्म चाहिँ आफ्नो पहिलाको पहिचान हो नि जुन हाम्रो, त्यो चाहिँ लुकाएर त्योभन्दा चाहिँ माथि उठेर काम गर्न खोजिराख्नु भएको छ। यसरी चाहिँ अहिले पछिल्लो समयमा हेर्दै गर्दाखेरि र मैले बुझिराख्दै गर्दाखेरि चाहिँ नेपालको पछिल्लो समय स्थिति चाहिँ एकदमै बिग्रिएको छ भन्नेमै छु म चाहिँ। Thank you so much. तपाईँले सरल तरिकाले कुराहरू गर्नुभयो र आफ्नो देखेको कुराहरू भन्नुभयो। अनि चाहिँ मलाई चाहिँ तर सुनिराख्दै गर्दाखेरि चाहिँ यो कुराहरू एकदमै मनमा एकदमै दुःख लागिरह्यो, किनकि म एकजना नेपाली हो र नेपाललाई अथवा चाहिँ नेपालीपन अथवा नेपाली माटो जोगिएकोमा म सदैव चाहिँ खुसी महसुस गर्छु र मेरो खुसी नै यही हो भन्नेमा थिएँ। र तपाईँको कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँ एज अ फ्याक्ट बोल्नुहुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। त्यही भएको कारणले गर्दा म एकदमै दुःखदायी नै छु। अहिले चाहिँ मलाई एकदमै कि भित्रै मुटुबाट भनौँ हृदयबाट नै एकदमै यो कुरा चाहिँ कसरी सच्याउन सकिन्छ अथवा चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा कसैले बोलिदिए हुन्थ्यो अथवा चाहिँ अहिलेको क्रम चाहिँ केही रोकिदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लागिरहेको छ। अब यो कुरालाई चाहिँ मैले सेम तपाईँलाई सोधेँ भने हो हाम्रो चाहिँ अहिले पछिल्लो समय बिग्रेको रहेछ, यसलाई चाहिँ के गर्दा अब चाहिँ ठिक हुन्छ अथवा चाहिँ के छ, तपाईँले चाहिँ के बुझ्नुभएको छ बताइदिनु न है। Okay, thank you so much. यो के छ भने कुनै पनि समय अथवा चाहिँ कुनै पनि परिवर्तन झ्याप्पै चाहिँ आजको भोलि हाम्रो नारायणले तथास्तु भने जस्तो गरेर परिवर्तन चाहिँ सम्भव छैन। हामी फ्याक्टमै बोल्नुपर्छ। र यो अहिलेको हाम्रो नेपाल भनिन्छ अथवा चाहिँ मैले भनिहालेँ यो नेपालको माइन्डसेट अथवा नेपालको लाइफस्टाइल अथवा चाहिँ अहिलेको जुन परिवेश छ यो पनि एक दिन बिग्रिएर अथवा चाहिँ दुई दिन बिग्रिएर यति भएको होइन, धेरै समयसम्म चाहिँ बिग्रिएको कारणले गर्दाखेरि यो स्टेजमा आइपुग्या हो। त्यही भएर अब तपाईँलाई चाहिँ मेरो कुराहरू सुनेर दुःख लाग्नुभन्दा पनि अहिलेको नेपालको कन्डिसन देख्दै गर्दाखेरि चाहिँ दुःख लाग्नु एकदमै तपाईँको पक्षबाट राम्रो हो। तर यसमा पनि दुःख हुनुपर्ने अथवा चाहिँ आत्तिराख्नुपर्ने भन्ने कुरा चाहिँ म देख्दिनँ, किनकि सबै कुराहरू एउटा प्रकृतिभित्र रहेर बनिरहेको छ र प्रकृतिले नै सबै कुराहरूको चाहिँ ब्यालेन्स गर्छ र मेन्टेन गर्छ, यसमा दुविधा चाहिँ छैन। तर त्योभन्दा अगाडि चाहिँ अब हामी नेपाल भएर सोच्यौँ अथवा नेपाली भएर सोच्यौँ र अहिलेको कन्डिसनलाई केही परिवर्तन गर्न सोच्यौँ भने सबैभन्दा पहिले चाहिँ यो अहिले अथवा विदेशमा आएकोहरूको माइन्डसेट मिलाउनुपर्छ अथवा चाहिँ हाम्रो नेपालप्रति चाहिँ एउटा राम्रो धारणा विकास गर्नुपर्छ, हामीले नेपालीपन झल्काउनुपर्छ भनेर लाग्यो भने चाहिँ त्यो एकदमै बेठिक हुन आउँछ जस्तो लाग्छ मलाई। किनकि यहाँ आएर त्यो भावनामा डुबेर अथवा चाहिँ एक दिन आफूलाई भनेर त्यति सम्भव छैन। यसको लागि चाहिँ एकदमै फेरि धरातलमा फर्किनुपर्छ। धरातल फर्किनु भनेको चाहिँ अहिले हाम्रो नेपालमै पुग्नुपर्छ। यो कुरा सच्याउनको लागि चाहिँ नेपालमा सच्याउन चाहिँ म चाहिँ आफू चाहिँ जिरो भुसाल हो र जिरोबाटै सुरु गर्नुपर्छ। जिरोबाट सुरु गर्नुपर्छ भनेको चाहिँ जिरोबाट सुरु गर्ने भनेको चाहिँ कहाँबाट सुरु गर्ने हो भने सबैभन्दा पहिले चाहिँ एउटा प्यारेन्ट्सबाट चाहिँ सुरु गर्नु हो भन्छु म चाहिँ। प्यारेन्ट्स भने चाहिँ एउटा कसैलाई चाहिँ जन्म दिने अथवा चाहिँ कसैलाई चाहिँ संसार देखाउने एउटा त्यो भगवान् हो, जसले चाहिँ कोही मान्छेलाई चाहिँ यो पृथ्वीमा लेखेर पृथ्वी के हो र हामी को हौँ र हामीले के के गर्न सक्छौँ भन्ने कुराहरूको लागि चाहिँ एउटा संसार देखाउँदैछ। त्यही भएर चाहिँ सुरुवात भने चाहिँ जहिले पनि आमा बुबाबाट चाहिँ गरियो भने सबैभन्दा सुरुवाती चरण हुन्छ। मैले जे सोचेको थिएँ त्योभन्दा चाहिँ एकदमै फरक तरिकाले तपाईँले एन्सर दिनुभयो। तर पनि म तपाईँको जति पनि एन्सरहरू छ त्यसमा चाहिँ कुनै न कुनै लोजिक देखिरहेको छु र यो लोजिकको विषयमा चाहिँ अझै धेरै जान्न मन लागेको कारणले गर्दाखेरि तपाईँले देखेको धारणाहरू थप राखिदिनको लागि चाहिँ अनुरोध गर्छु। Thank you. मैले जिरोबाट सुरु गर्नुपर्छ भने जिरोबाट सुरु गर्ने भने चाहिँ सबैभन्दा पहिले चाहिँ प्यारेन्ट्सबाट सुरु गर्नुपर्छ। एउटा प्यारेन्ट्स भएर बच्चा जन्माउँदै गर्दाखेरि हामी चाहिँ अहिलेको अवस्थामा के गरिरहेको छौँ भने बच्चालाई चाहिँ एकदमै के सुख शान्ति, एजुकेटेड अनि समृद्ध अनि एकदमै पोख्त क्षमतायुक्त बनाउँछौँ भन्ने जुन सोच छ त्यो चाहिँ राम्रो छ। एज अ सोचको हिसाबले कहिले पनि आमा बुबाहरूको चाहिँ आफ्नो बच्चाहरूप्रति चाहिँ जहिले पनि राम्रो हुन्छ र यो जहिलेसम्म मान्छेहरूको यो धारणा हुन्छ त्यो त्यहिलेसम्म नै रहिरहन्छ। त्यही भएर आमा बुबाहरूको चाहिँ धारणा सच्याउनु चाहिँ पर्दैन आफ्नो सन्तानप्रति, त्यो चाहिँ नेचुरल रूपमा नै आइरहेको छ। सच्याउनु पर्ने मैले कहाँ देखेको भने एज अ जब आमा बुवाहरूले चाहिँ आफ्नो बच्चालाई जन्म दिन्छ, बच्चा जन्मिसकेपछि त्यसलाई चाहिँ जब हुर्काउनको लागि एउटा कर्म हुन्छ, त्यो कर्ममा चाहिँ के सच्याउनै पर्छ। जस्तो मैले बच्चा जन्माएँ हो, बच्चा जन्माइसकेपछि चाहिँ आमाले चाहिँ उहाँलाई बच्चालाई चाहिँ दुध खुवायो, हुर्कायो होइन, केही समयसम्म एक वर्षसम्म चाहिँ के के कुराहरू गर्यो होइन, के के बच्चाहरूसँग धेरै कुराहरू गरिसक्यो, जब कि बच्चालाई थाहा हुन्न तर माइन्डसेटमा चाहिँ त्यसको चाहिँ बिउ चाहिँ रोपिराखेको हुन्छ। अब त्यो बिउ चाहिँ पछि चाहिँ त्यही बिउ नै उम्रने हो। त्यही भएर यस्तो क्रमहरूमा पनि जब बच्चा जन्मिसकेपछि चाहिँ त्यो कुराहरूमा पनि सजग भएर अनि आमाले गर्नुपर्ने कुराहरू एज अ विचारको रूपमा चाहिँ जहिले पनि राम्रो हुन्छ है। मैले यहाँ दुईपटक भनिसकेँ। जस्तो एउटा आमा बुवाले बच्चाको लागि चाहिँ सधैँ पनि विचारको रूपमा, धारणाको रूपमा अथवा चाहिँ मायाको रूपमा चाहिँ जहिले पनि राम्रो नै सोच्छ र राम्रो नै गर्छ। तर एज अ प्र्याक्टिकलमा आउँदै गर्दाखेरि हामी चाहिँ डेली लाइफमा आउँदै गर्दाखेरि केही कुराहरू चाहिँ भुलेर उसलाई चाहिँ संस्कारहरू रोपिदिइरहेको हुन्छौँ। जस्तो आजभोलिको केसमा मैले तपाईँहरूलाई सजिलोसँग बुझाउन भन्ने हो भने एउटा बच्चालाई जन्माइसकेपछि तपाईँ चाहिँ र तपाईँको पीडा कम भइसकेपछि, पीडा हुन्छ नि त बच्चा जन्माइसकेपछि, त्यो पीडा भइसकेपछि चाहिँ तपाईँले आफ्नो खुसीहरू रोज्ने क्रममा अथवा चाहिँ तपाईँले चाहिँ आफ्नो दैनिक क्रियाकलापहरू गर्ने क्रममा एउटा सानो मोबाइल फोन, स्मार्टफोन लिनुहुन्छ र बच्चाको अगाडि चाहिँ स्मार्टफोन हेर्नुहुन्छ। त्यो भनेर चाहिँ तपाईँले 6 महिनादेखि 1 वर्ष अथवा चाहिँ 1.5 वर्षको रूपमा गरिराखेको हुनुहुन्छ। यसले चाहिँ के हुन्छ भने त्यो बच्चाको दिमागमा अथवा चाहिँ बच्चाको मानस स्पटलमा होइन, उसले चाहिँ त्यो मोबाइलप्रति हेर्ने दृष्टिकोण अथवा चाहिँ त्यसलाई चाहिँ त्यो मोबाइल चाहिँ आवश्यकतातिर त्यतातिर ध्यान गइरहेको हुन्छ। त्यो चाहिँ आमा बुवाहरूले देखाउन खोजेको चाहिँ होइन, त्यो स्वतः रूपमा त्यस्तो भइदिन्छ कि एउटा सामान्य कुरा भने मैले हो यस्तै गरेर अब चाहिँ खास बच्चालाई चाहिँ एउटा तपाईँले मोबाइल फोन अथवा चाहिँ एउटा कुनै फरक किसिमको सोर्स दिएर त्यसलाई चाहिँ विथआउट कन्ट्रोल युज गर्नुभयो भने त बच्चा त कन्ट्रोल हुन्न नि त। अब बच्चा चाहिँ तपाईँको कन्ट्रोलमा रहन्न कि तपाईँभन्दा थोरै चाहिँ बाहिर निस्किन खोजिरहेको हुन्छ। यसरी आफ्नो बच्चा आफ्नो काबुमा आफ्नो आफूभित्र रहन सक्दैन र अनकन्ट्रोल हुन्छ भने चाहिँ तपाईँको आफ्नो स्वयंको लाइफस्टाइल पनि त्यति धेरै कन्ट्रोल छ अथवा चाहिँ तपाईँ पनि एकदमै खुसी छु भन्न सक्दिनँ कि मैले। किनकि मलाई चाहिँ एउटा कुरा के विश्वास छ भने एउटा स्वस्थ आमा, एउटा स्वस्थ बुवा अथवा चाहिँ एउटा राम्रो दिमाग भएको मान्छेले चाहिँ जहिले पनि आफ्नो बच्चाको लागि चाहिँ पूर्ण समय दिन सक्छ होइन। अनि त्यसपछि चाहिँ त्यो बच्चाको लागि नै हरेक पटक चाहिँ कदमहरू चाल्न सक्छ र त्यही बच्चाका हरेक क्रियाकलापहरूमा चाहिँ रमाउन सक्छ भन्ने कुरामा म अहिले एकदमै ढुक्क छु होइन। त्यही भएर तपाईँले चाहिँ मोबाइल हेर्नु अथवा त्यो चाहिँ दैनिक क्रियाकलापमा चाहिँ आउँछ, तर बच्चाको अगाडि नगर्न त सकिन्छ नि त। जस्तो बच्चालाई हुर्काउँदै गर्दाखेरि बच्चाकै अगाडि चाहिँ आफूलाई मनपर्ने टिकटक, इन्स्टा, रिल्सहरू होइन, त्यो नहेर्न त सकिन्छ नि त कम्तीकम होइन। त्योभन्दा बाहिर पनि त बच्चालाई सुताएको बेला बच्चा धेरै सुत्छ होइन, एज अ नर्मल्ली पनि बच्चा एकदमै धेरै सुत्छ नि त। जस्तो अब सुरुमै गर्दै गर्दाखेरि त 24 घन्टामा उस्तो भयो भने 15देखि 18 घन्टासम्म सुत्दिन्छ, त्यत्रो धेरै समय त सुतिरहेको हुन्छ नि त। उसलाई थाहा नभएको बेलामा मोबाइलहरू चलाउन, युज गर्न सकिन्छ, किनकि तपाईँले चाहिँ त्यो मोबाइल चलाउँदै गर्दाखेरि आफू त कन्ट्रोल हुनुहुन्छ, आफूले चलाउनुहुन्छ भने त्यो तरिकाले ठिक छ। तर अब चाहिँ पछि चाहिँ के हुन्छ, बच्चा उठ्छ, बच्चा उठिसकेपछि त एज अ नेचुरल रूपमा ऊ चाहिँ रुन्छ अनि कराउँछ, उसका आवश्यकताहरू हुन्छन्, त्यो चाहिँ तपाईँले परिपूर्ति गरिदिनुपर्छ। अनि चाहिँ तपाईँले चाहिँ त्यसको आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि, आफूलाई चाहिँ सजिलो बनाउनको लागि चाहिँ तपाईँले चाहिँ एउटा सहारा खोज्नुहुन्छ। त्यो सहारा भनेको मोबाइलमा आउने भिडियोहरू, मोबाइलमा आउने क्रियाकलापहरू त्यो देखाउन पुग्नुहुन्छ होइन। अहिलेको नर्मल्ली चाहिँ त्यो छ। त्यसले चाहिँ के गरिरहेको छ भने त्यो बच्चालाई चाहिँ झन् पछि झन् झन् पछि झन् होइन, यो माइन्डसेटमा चाहिँ एकदमै उथल पुथल जस्तो होइन, एउटा चाहिँ रेगुलर नभएर चाहिँ इरेगुलर टाइपको एउटा डेभलप गरिरहेको छ कि मिरर सेल भन्छ क्यारे होइन। मान्छेले चाहिँ मिरर सेल भनेर चाहिँ आफूले अगाडि जे देखेको छ नि त्यो देखेको कुरालाई चाहिँ अलि समयपछि चाहिँ एज अ बिहेभियरको रूपमा चाहिँ व्यक्त गर्छ अथवा प्रस्तुत गर्छ। एउटा मुभी हेरेर हिँडिसकेको मान्छे हिंसात्मक रूपमा मुभी छ अथवा चाहिँ केही द्वन्द्वयुक्त छ भने बाहिर निस्केर यह यह गर्नु भनेको चाहिँ नर्मल हुन्छ होइन। एउटा शान्तिको हिँडेको छ भने बाहिर निस्केर चाहिँ एउटा लामो सास फेरेको अनुभव हुनसक्छ। त्यही भएर चाहिँ मैले यहाँ भन्न खोजेको एज अ नर्मल्ली भनेको चाहिँ सुरुको चरण भनेको चाहिँ जहिले पनि आमा बुवाले आफ्नो बच्चालाई के दिनु पर्यो भन्दाखेरि चाहिँ एउटा राम्रो संस्कार, एउटा नेपालीपन, एउटा नेचुरल मान्छेको त्यो जुन वातावरण हुन्छ नि त्यो चाहिँ डेभलप गरिदिनु पर्यो। यो भनेको चाहिँ कमसेकम आमा बुवाको उत्तरदायित्व। मैले यहाँ चाहिँ मोबाइल फोन जोडेको मात्रै, यस्तै धेरै कुराहरू छन्। आमा बुवाको काखमै मात्र रहने बच्चा आमा बुवाको काखमै मात्र चाहिँ लगभग 4देखि 5 वर्ष पुरा रहन्छ र 4देखि 5 वर्षपछि बल्ल विद्यालय जाने हो। त्यही भएर पहिलो चरण भनेको चाहिँ मलाई आमा बुवाहरूले 4देखि 5 वर्षसम्म जुन रोपिदिनुहुन्छ बिउहरू, त्यही नै अब आउने हाम्रो परिवर्तन हो, अब आउने हाम्रो सम्भावनाहरू हुन् जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much. मैले तपाईँको कुराबाट एउटा कुरा के बुझेँ भने हाम्रो विकास चाहिँ चरणबद्ध रूपमा हुँदो रहेछ। तपाईँले सर पनि भन्नुहुन्थ्यो होला सायद, तर पनि तपाईँले मलाई भन्नुभएको छैन र मलाई प्रश्न सोध्न चाहिँ बाध्य बनाउनु भएको छ जस्तो लागिरहेछ। किनकि तपाईँले पहिलो चरण भन्नुभयो भने पक्का तपाईँलाई दोस्रो चरण पनि छ। तपाईँले आफूले यहाँ भन्दै गर्दाखेरि चाहिँ पहिलो चरण आमा बुवालाई चाहिँ आफ्नो सन्तानलाई कसरी हुर्काउने भन्ने चरण प्रस्तुत गर्नुभयो भनेपछि यसपछिको चरण के हो भन्नेमा पनि तपाईँको माइन्डसेटमा अथवा चाहिँ तपाईँले केही बुझेका कुराहरू छन् पक्का पनि, र तपाईँले आफूले नभनेर मलाई प्रश्न सोध्न बाध्य बनाउनु भयो। ओके, म चाहिँ दोस्रो चरण अथवा चाहिँ यसपछिको चरणहरू आमा बुवापछि पनि अथवा के यसपछिको चरण के हो भन्ने कुरा भनिदियो भने अझ केही सजिलो हुन्छ जस्तो लाग्यो। ओके, होइन, तपाईँले प्रश्न सोध्ने अनि त्यसपछि मैले नै त्यसको एन्सर दिने भन्दा पनि जस्तो के हुन्छ भने जहाँ जे चिज चाहिन्छ नि त्यो ठाउँमा त्यही दिने हो। बाइकमा पेट्रोल हालेर चल्छ भने पेट्रोल हाल्ने हो, अनि एउटा इलेक्ट्रिक स्कुटर अथवा इलेक्ट्रिक भेहिकलहरूमा इलेक्ट्रिक चार्ज दिएर चल्छ भने इलेक्ट्रिक चार्ज दिने हो। भन्नुको मतलब जहाँ जे चाहिन्छ त्यही नै हामीले दिने हो। अब यसमा तपाईँले भन्नुभयो पहिलो चरण भनेको चाहिँ आमा बुवा, त्यसपछि चाहिँ को चरण के भन्दै गर्दाखेरि त्यसपछि मैले देखा भने चाहिँ त्यसपछि त मैले आमा बुवालाई पहिलो रूपमा हेरे होइन, यहाँ चाहिँ बच्चाको रूपमा आमा बच्चालाई नै मैले पहिलो चरण भने हो। यहाँ चाहिँ बुझाइ फरक हुनसक्छ। बच्चालाई पहिलो चरण हो, तर चाहिँ पहिला बच्चाको पहिलो चरण भनेको चाहिँ आमा बुवा हो कि, त्यसरी रिलेट गर्नुपर्छ। र दोस्रो चरण भनेको चाहिँ जहिले पनि मैले अघि 4देखि 5 वर्षसम्म छोडेँ भन्नुको मतलब चाहिँ यसपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने सोसाइटीमा स्कुल जान थाल्छ नि त बच्चाहरू। स्कुल जान थालिसकेपछि भनेपछि दोस्रो चरण भनेको चाहिँ शिक्षक हो। मैले यहाँ के भने दोस्रो चरण भनेको शिक्षक अथवा विद्यालय। मैले विद्यालय अथवा शिक्षकलाई दोस्रो चरण भन्न खोजेको होइन। दोस्रो चरण कसको भन्न खोजेको? बच्चाकै दोस्रो चरण भन्न खोजेको हो। तर बच्चाको दोस्रो चरण भनेको चाहिँ कहाँ डिपेन्ड हुँदो रहेछ? स्कुलमा अथवा शिक्षकसँग। अनि मलाई अहिलेको स्कुल र अहिलेको शिक्षा प्रणालीमा पनि केही असन्तोषका कुराहरू छन्। त्यो कुराहरू पनि म क्रमशः भन्दै जानेछु। अब यहाँ मैले खास असन्तोष अथवा चाहिँ बिग्रियो अथवा यो गरेर भनेर गुनासो भन्न आएको चाहिँ होइन। यो कुराहरू चाहिँ यस्तो गर्यो भने खास हामी चाहिँ यो तरिकाले यो चरणबद्ध रूपमा चाहिँ अगाडि जान पर्ने हो भन्ने कुराको चाहिँ एउटा रोड म्याप गर्छ भनेर मात्र भन्न खोजेको हो। अब अहिलेको विद्यालय अहिलेको शिक्षा हेर्ने हो भने हाम्रोमा के छ भने एकजना सर एकजना मिसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा पाठ्यक्रम दिएको छ। त्यो पाठ्यक्रमको भित्र रहेर उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ गाइड गर्नुहुन्छ र जहाँ पनि र पछि पनि हुने भनेको चाहिँ एउटा पाठ्यक्रम हुन्छ र त्यसलाई नै गाइड गरिन्छ। तर एज अ प्र्याक्टिकलमा आएँ म अब, र अहिलेको शिक्षकलाई हेरेँ, अहिलेको शिक्षिकालाई हेरेँ भने मैले उहाँहरूको पनि एउटा जीवन छ। उहाँहरूको जीवन अन्य अन्य सामान्य मान्छेहरूको भन्दा केही राम्रो, केही अनुकरणीय र केही विशेष रूपमा हुन आउँछ शिक्षकहरूको लाइफस्टाइल भनेको, किनकि उहाँहरूलाई चाहिँ ज्ञान थाहा हुन्छ र आफूले चाहिँ सिकाइ पनि राख्नुभएको हुन्छ भनेपछि समाजमा बोलिने, समाजमा सुनिने अनि अलिअलि समाज परिवर्तनका वाहक भने पनि शिक्षकहरू नै हो, जहिले पनि गुरुहरू नै हो। उहाँहरूको पनि आफ्नो जीवनशैली चाहिँ हुन्छ, आफ्नो लाइफस्टाइल हुन्छ होइन। अब मैले पछिल्लो समयमा देखेँ भने चाहिँ के भने एउटा शिक्षकले आफ्नो कामलाई कतिको माया गर्यो हो। उसको शिक्षकको काम के हो? एउटा अधुरो अपरिपक्व बच्चालाई एज अ कामको रूपमा, एज अ सिकाइको रूपमा, एज अ प्र्याक्टिकल गराएर जसरी भए तापनि त्यो बच्चालाई चाहिँ यस्तो तरिकाले म्याच्योर बनाउनु हो जहाँ चाहिँ उसले जीवनमा आउने सबै समस्याहरूलाई चाहिँ सजिलोसँग चाहिँ समाधान गर्न सकोस्। उसको जिन्दगीमा धेरै कुराहरू आउँछन्, त्यो कुराहरू चाहिँ मैले भोगिसकेको छु, उसलाई चाहिँ सजिलो बनाउनको लागि चाहिँ यो यो कुराहरू चाहिँ गरिनुपर्छ भनेर चाहिँ हेरिने मान्छे भनेर चाहिँ शिक्षक हो। त्यही भएर शिक्षक र गुरु भनेर चाहिँ आमा बुवापछि चाहिँ जहिले पनि, अझ कहिलेकाहीँ त मलाई लाग्छ आमा बुवाभन्दा पनि माथि गुरु नै हो भनेर पनि मैले कता कता सुन्छु। तर यो ठुलो यो सानो भन्नेतिर नजाउँ होइन। जीवनको एउटा चक्रमा एउटा गोलाइमा बसिसकेपछि गोलाइको जुनसुकै ठाउँमा पुगे तापनि त्यो बराबर नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले यहाँ भन्न खोजेको के भने एकजना शिक्षकले आफ्नो जुन व्यक्तिगत कुराहरू हेरेर त्यो बच्चालाई चाहिँ कुनै पनि कारणवश कुनै पनि समयमा यदि मिसगाइड गरेको छ अथवा चाहिँ उसले उसको जीवनमा जुन सिकाउनु पर्ने कुराहरू सिकाएको छैन, चुकेको छ भने त्यो शिक्षकले चाहिँ आफ्नो धर्म चाहिँ निभाउन सक्नु भएन। अब अहिलेको संसारमा हेर्ने हो भने आफ्नो धर्म निभाउन नसक्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्छ। अनि शिक्षकहरू यदि चाहिँ शिक्षकले अरूले धर्म छाड्यो भने चाहिँ त्यही धर्म छाड्ने मान्छे बिग्रिन्छ भने शिक्षकले आफ्नो धर्म छाड्यो भने चाहिँ सम्पूर्ण विद्यार्थीहरू र आगामी आउने भविष्य पनि सबै बिग्रिन्छ। त्यही भएर सबैभन्दा संवेदनशील र सबैभन्दा उचाइमा भएको मान्छे अथवा केही परिवर्तन गर्न सक्ने मान्छे भनेको चाहिँ शिक्षक हो कि। अनि त्यही भएर मैले अहिले पछिल्लो समयमा देखेको भने चाहिँ सरहरू पनि के एउटा विद्यालयमा जाने चाहिँ टाइम छ होइन, स्केड्युल छ, उहाँहरूलाई त्यो स्केड्युलमा जान पनि एकदमै कठिनाइ परिरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ ढिलो पुगिदिने होइन। अनि अब आज दिने कोर्स अथवा आज सिकाउने पाठ्यक्रम अथवा आज सिकाउने कुराहरूले त्यसले दिन खोजेको मर्म के हो, घरमा कुनै पनि तयारी छैन, घरमा उहाँले चाहिँ आफ्नो काम गरेर जानुभएको छ, साँझलाई चाहिँ गाईबस्तु छ, उहाँहरूलाई चाहिँ बेडुलो काटेर जानुभएको छ, अनि चाहिँ मेलाको कामहरू गरेर जानुभएको छ अथवा यथावत गर्नुभएको छ। त्यो चाहिँ जीवनशैली बन्दै जाँदाखेरि हुन्छ, त्यसलाई रोक्न खोज्नु भनेको चाहिँ होइन। तर चाहिँ तपाईँले चाहिँ एज अ तपाईँको धर्मको रूपमा चाहिँ जुन काम गर्न जाँदै हुनुहुन्छ त्यसको रूपमा चाहिँ केही न केही चाहिँ तपाईँले जाने तापनि अथवा चाहिँ त्यसको रूपमा पूर्ण विज्ञ भए तापनि घरमा एकचोटि तपाईँले तयारी नगरिकन जानुभयो भने तपाईँहरूले बच्चाको लागि चाहिँ केही न केही चाहिँ अप्ठ्यारो अथवा चाहिँ उसको जिन्दगीमाथि चाहिँ केही समस्याहरू चाहिँ थपिन्छन् जस्तो लाग्छ मलाई। त्यही भएर मैले एज अ नर्मल्ली यहाँ भन्न खोजेको के भने विद्यालय अथवा चाहिँ विद्यालयमा दिइने शिक्षा भनेको एकजना विद्यार्थी भनौँ होइन, एकजना बच्चाको लागि चाहिँ अबको भविष्यको चाहिँ मार्गदर्शक हो।
मार्गदर्शकमा कहिलेकाहीँ चाहिँ बाटो थोरै पनि बिग्रियो भने त्यहाँ मान्छेहरू चाहिँ भड्किन्छ, आत्तिन्छ, कोही कोहीले चाहिँ खोज्ला, पार गर्ला होइन, तर चाहिँ कोही न कोही एउटा दुइटा चाहिँ चिप्लिन्छ। र हाम्रो चाहिँ एज अ प्रकृतिले चाहिँ कसैलाई पनि चिप्लाउनको लागि चाहिँ प्रकृति चाहिँ बनाएको होइन भन्ने कुरा नै हो मेरो, त्यही नै हो। अब दोस्रो चरण भने चाहिँ एज अ बच्चाको रूपमा हेर्ने हो भने विद्यालयीय शिक्षा भनेको चाहिँ दोस्रो चरण हो जस्तो लाग्छ। Thank you so much. तपाईँले यहाँ भन्दै गर्दाखेरि कुनै पनि आवेगमा आएर कुनै पनि भावनामा डुबेर भनेको होइन, मलाई थाहा छ, किनकि तपाईँ चाहिँ अहिले यो बोलिनुमा पनि तपाईँले कसैले सुनोस् भन्नेमा चाहिँ तपाईँलाई छैन। मैले यसभन्दा अगाडिको कुराहरूमा पनि सुनिरहेको छु तपाईँलाई। तपाईँले कसैलाई सुन्नलाई, बदल्नको लागि अथवा परिवर्तन गर्नको लागि भन्नुभएको होइन, तर चाहिँ यो समाजमा यस्तो भइरहेको छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने विषयमा चाहिँ राम्रो धारणाहरू दिनुभएको छ। Thank you so much. र तपाईँले यहाँ भन्दै गर्दाखेरि पनि मैले अलिअलि ख्याल गरिरहेको थिएँ, तपाईँले कतै पनि त्यो टच्ची शब्दहरू अथवा इमोसनल बनाउने तरिकाले अथवा चाहिँ भावनामा डुबाउने तरिकाले कुनै पनि शब्द प्रयोग गर्नु भएन। त्यो चाहिँ तपाईँको विशेषता नै हो जस्तो पनि लाग्यो। अनि यसपछि मैले दुईवटा चरणहरू बुझिसकेँ, आमा बुवाहरू, त्यसपछि चाहिँ बच्चाहरूको, त्यसपछिको चरणहरू पनि धेरै छन् होला। त्यो चरणहरूको बारेमा पनि हल्का बताइदिनु भयो भने अझ सजिलो हुन्थ्यो जस्तो पनि लाग्यो। यो चरणबद्ध रूपमा अगाडि नै बढ्छ, जे पनि भइरहेको छ यिनी सबै कुराहरू चाहिँ चरणबद्ध रूपमै गइरहेको छ। यदि चरणबद्ध रूपमा गएको छैन र स्टेप फरवार्ड गर्न खोजेको छ भने त्यहाँ चाहिँ दुर्घटना हुन्छ। त्यही भएर जति पनि कुराहरू छन् चरणबद्ध छ, यसपछिको चरण कुन हो, यसपछि चाल्नुपर्ने कदम कुन हो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब यहाँ चाहिँ मैले विद्यालयीय शिक्षा दिइसकेपछि भन्नुको मतलब चाहिँ अहिले चाहिँ हाम्रो 12सम्मलाई चाहिँ विद्यालयीय शिक्षा भनिन्छ, 12 कक्षासम्मलाई चाहिँ विद्यालयीय शिक्षा भनिन्छ। त्यसपछि मेरो रूपमा लागेको भने चाहिँ 12 पछि छ नि, 12सम्म यो दुईवटा चरण पुग्यो भने त्यसपछिको चरण भने चाहिँ हल्का केही रूपमा समाज र के त्यसपछिको 25% समाज हो भने त्यसपछिको 75% भनेको चाहिँ स्वयं बच्चा हो। बुझ्नुभयो मैले भन्न खोजेको चाहिँ? मैले त्यस्तो धेरै जिन्दगीको यात्रामा चाहिँ त्यस्तो धेरै चरणहरू बाँडेको छैन। पहिलो चरण आमा बुबाहरूलाई भन्ने बच्चाको, दोस्रो चरण चाहिँ शिक्षकहरू भन्ने, र तेस्रो चरण भने चाहिँ केही समाज र केही आफू स्वयं हो। यसपछिको भने चाहिँ तेस्रो चरणमा चाहिँ मैले यो चक्रहरू सबै भ्याएको छु। भन्नुको मतलब एकदमै धेरै समय भने चाहिँ चरण पार गर्ने भने चाहिँ एकजना मान्छेले आफूसँगै हो र केही रूपमा चाहिँ समाजसँग हो। यहाँ चाहिँ मैले पहिला चाहिँ समाजका कुराहरू जोइन गर्छु। यो 12 कक्षाको पढाइ सकिसकेपछि मान्छेहरू कमसेकम 16-17 वर्षको हुन्छ र त्यहाँसम्म चाहिँ उसलाई चाहिँ समाजका कुराहरूको रूपमा केही रूपमा रोपिरहेको हुन्छ र त्यसलाई चाहिँ परिवारले नै ह्यान्डल गरेको कारणले गर्दाखेरि त्यस्तो धेरै चाहिँ थाहा हुन्न। अनि त्यसपछि जब उसले चाहिँ 12 पास गर्छ त्यसपछि ऊ चाहिँ समाजमा आउँछ, साथी सर्कल हुन्छ होइन, एउटा घुलमिल हुन्छ, उसँग चाहिँ बोल्ने कलाहरू हुन्छ, उसले बनाउने धारणाहरू हुन्छ। त्यसपछि उसले चाहिँ समाजमा भइरहेका कुराहरू, रहनसहन स्थिति के छ भन्ने कुरालाई लिगेर चाहिँ उसले आफ्नो लाइफस्टाइल चाहिँ परिवर्तन गर्छ कि यो कुराले एकदमै धेरै इम्प्याक्ट पार्छ। जस्तो मेरो समाजमा अथवा चाहिँ म हुर्किराखेको ठाउँमा एकजना सामान्य रूपले अब 12 पछि भन्ने हो भने काम गर्ने स्टाइल के छ त हेर्छ नि त मान्छेले, हो यसभन्दा पहिलेकोले हेरिरहेको छ, हो खेतीपाती गरिरहेको छ, मजाले बिहान गएको छ, हो कुटुरो पारेर खाना लगाएको छ, अनि खर्यानमा गएर त्यो घाँस काट्दै अनि दिउँसो चाहिँ ऊ काटेको छ भने त्यसले हेर्ने, त्यसले सिक्ने भने चाहिँ त्यसपछिको काम भने त त्यो हो नि त। त्यसले आफूले रुचाएर अथवा नरुचाएर त्यस्तो कुराहरूमा चाहिँ जान्छ कि। यदि अब अहिलेको हाम्रो गाउँको इलाका हेर्ने हो भने कमसेकम पनि मान्छेहरू चाहिँ हाम्रो अहिले पछिल्लो समयमा के छ भने घाँस काट्ने, त्यसपछि खेतीपाती गर्ने होइन, त्यो छ। अब त्यो हेर्दै गर्दाखेरि चाहिँ के छ भने बच्चाहरू चाहिँ 12 पछिको चाहिँ त्यही क्रममा चाहिँ जान बाध्य हुन्छ। यसरी के भयो, समाजमा भएको कामले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ आफूले चाहिँ त्यो काम गर्नको लागि चाहिँ अग्रसर भइरहेको हुन्छ कि। मैले अहिले ठ्याक्कै हाम्रो नेपालको सिचुएसन भने हाम्रो नेपालमा चाहिँ अथवा घाँस दाउरा गर्न जाने अनि चाहिँ गाई भैँसीहरू पाल्ने, अनि त्यसपछि चाहिँ त्यो टाइपको छ भने त्यसपछिको काम गराइको स्टाइल त्यो हुन्छ। र यसपछिको अझै नेपालको यो अलि पहिलेको चरण थियो, अहिले पछिल्लो चरणमा के छ भने धेरै जस्तो चाहिँ टुवेल्भहरू अथवा 12 कक्षासम्म पढ्न पनि आफ्नो घर छोडेर चाहिँ अलि विकसित सहरतिर जाने र त्यसपछि चाहिँ टुवेल्भपछि चाहिँ उच्च स्तरीय उच्च शिक्षाको लागि चाहिँ विदेशतिर आउने क्रम जारी छ। अनि चाहिँ त्यसको लागि चाहिँ किनकि त्यसभन्दा त्यो ठाउँमा के छ भने अहिले बुटोलमा हेर्ने हो र काठमाडौँ, चितवन, विराटनगर जस्ता सहरहरूमा हेर्ने हो भने त्यसभन्दाका पहिलाका पुस्ताहरू अथवा चाहिँ एउटा जो गर्छु एउटा हुटुटी भएका केही गर्ने मान्छेहरू चाहिँ विदेश छन् कि। त्यही भएर चाहिँ त्यो परिपाटीले त्यो समाजले के गर्यो भन्दाखेरि अब आउने बच्चालाई चाहिँ डोरायो कि त्यसरी डोराइदिन्छ। जस्तो मैले धेरै के सुन्छु भने होइन मान्छे त आफू हो, आफूले चाह्यो भने त सब थोक परिवर्तन गर्न सक्छ, हो सब परिवर्तन गर्न सक्छ, म त्यो पोइन्टमा आउँछु। तर चाहिँ सबै मान्छेहरू एकै किसिमको हुन्न कि, कसैले परिवर्तन गर्न सक्ला जाला होइन, त्यो भनेको चाहिँ रियर केस हुन्छ कि सीमित मान्छेहरूको लागि हुन्छ। तर समग्र समाज डोराउने हो भने त समाजले के गरिरहेको छ त्यो परिपाटी हेर्नु पऱ्यो नि त। भन्नुको मतलब अहिलेको चाहिँ समाजमा के भइरहेको छ त, हाम्रो देशमा कुन कुन कार्यमा विकास भइरहेको छ, कुन कुन क्षेत्रमा कामहरू खोजिरहेको छ, हो कुन कुन क्षेत्रमा चाहिँ युवाहरू चाहिँ लागिरहेका छन्, कुन कुन क्षेत्रलाई अगाडि बढाउन खोजिरहेको छ, कुन कुन कुराप्रति चाहिँ आस्था देखाइएको छ, कुन कुन विषयहरू चाहिँ आशातीत छन्, कुन कुन विषयवस्तुहरूमा चाहिँ सम्भावित क्षेत्रहरू छन्, कुन कुन क्षेत्रमा चाहिँ मेरो भविष्य छ, त्यो त हेर्छ नि त समाजले। त्यसपछि मैले भन्न खोजेको एज अ फ्याक्टमा तेस्रो चरणमा सुरुको स्टेप, तेस्रो चरणमा 25% भनेको चाहिँ समाज छ र 75% भनेको चाहिँ स्वयं आफू हो। र तेस्रो चरणपछि मैले चाहिँ लाइफलाई चाहिँ समाप्त गरेको छु। तेस्रो चरणको पहिलो स्टेपमा मैले यहाँ भन्दै गर्दाखेरि चाहिँ तेस्रो समाजमा अहिले चरणमा अहिले भएको समाजमा भएको चालचलन, रीतिस्थिति, परिस्थितिले गर्दै गर्दाखेरि एउटा बच्चाको, एउटा मान्छेको जीवन स्तरमा चाहिँ धेरै कुराहरू परिवर्तन आइरहेको हुन्छ। Thank you, एकदमै thank you so much. तपाईँले केही सोच्न चाहिँ बाध्य बनाउनु भयो। मैले यसभन्दा पहिलेका कुराहरू पनि सोच्थेँ, पहिले पनि सोच्थेँ, धेरै विषयमा सोच्थेँ, धेरै विषयमध्येमा पनि पर्सनल कुराहरू अथवा चाहिँ मैले मेरो विकास कसरी जानुपर्छ भन्नेमा सोच्थेँ। तर मैले आज यो कुराहरू सुन्दै गर्दाखेरि मलाई के लाग्यो भने मेरो पर्सनल विकासमा लागि चाहिँ मैले मात्र सोचेर नहुँदो रहेछ। म जन्मिसकेपछि मेरो आमा बुवाले सोच्नु पर्दो रहेछ र त्यसपछि चाहिँ मलाई विद्यालयले के सिकाउँछ भन्ने कुराले फरक पार्दो रहेछ। त्यसपछि चाहिँ मलाई चाहिँ समाजले कस्तो वातावरण दिइरहेको छ भन्ने कुराले फरक पार्दो रहेछ, है होइन? हजुर, तपाईँले एज अ जिस्टमा पोइन्टमा भन्नुभयो, त्यही नै हो। एकदमै गहन विषय भनौँ अथवा चाहिँ गहन कुरा गर्नुभयो। मलाई तपाईँसँग अझै एकदमै धेरै कुराकानी गर्नु छ। हामी चाहिँ कुराको यति धेरै गर्न सक्छु जस्तो लागिरहेछ। मलाई चाहिँ पहिला चाहिँ बोल्न डर लाग्थ्यो कि, अनि आफ्नो धारणाहरू पनि राख्न डर लाग्थ्यो र कोही आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ म यस्तो सजिलो तरिकाले, कम्फर्ट तरिकाले चाहिँ पहिला चाहिँ सोध्न सक्थेन। तर तपाईँले त्यो भाइब्स पनि दिनुभयो, मलाई चाहिँ केही सुन्नलाई पनि त्यस्तो अप्ठ्यारो चाहिँ परिरहेको छैन। अनि त्यसपछि तपाईँ चाहिँ 75%, 25% भने, सरी 25% भने चाहिँ आफ्नो समाजको, त्यसपछि चाहिँ 75% भने चाहिँ आफूलाई दिनुभयो। त्यसपछिको पनि त्यो 75%को बारेमा पनि भनिदिनुहोस् न। अब भनिसकेपछि चाहिँ एउटा पूर्ण बनाऊँ होइन, एउटा यो पोडकास्ट पनि एउटा केही त यसले सिकाओस् भन्ने जस्तो गरौँ न त। ओके, के हुन्छ भने हिँडिसकेपछि अथवा चाहिँ भन्न खोजिसकेपछि त्यो कुराबाट चाहिँ केही न केही चाहिँ ज्ञान दिनु चाहिँ पर्छ, अथवा चाहिँ केही न केही चाहिँ सिकाइ चाहिँ हुनुपर्छ, अथवा चाहिँ त्यसबाट चाहिँ केही खुसी चाहिँ मिल्नुपर्छ, केही न केही चाहिँ रिजन चाहिँ हुनुपर्छ कि। रिजन बिनाका कुराहरू एकदमै धेरै हुन्छन्, ती कुराहरू मात्र नराम्रा कुराहरू हुन्। र तपाईँले सोधेको क्वेसनमा 75% भनेर चाहिँ मैले आफैलाई किन दिएँ भने त्यसपछि म चाहिँ समाजले एउटा देखाएको वातावरणपछि 18 वर्ष अथवा चाहिँ त्यसपछिका चरणहरू भनेर चाहिँ स्वयं म आफू हो। मसँग यस्तो धेरै ऊर्जा छ, मसँग यस्तो धेरै क्षमता छ, मैले त्यो ऊर्जा र त्यो क्षमता प्रयोग गरेँ भने म आफू खुसी हुन सक्छु र समाजको लागि चाहिँ केही then दिन सक्छु र केही समाजसेवा पनि गर्न सक्छु। यो धारणा मान्छेहरूमा चाहिँ आउँछ र कति बेला आउँछ भन्ने कुरा चाहिँ एज अ मृत्युसम्म चाहिँ कति बेला आउन सक्छ अथवा चाहिँ कसैको छिटो कसैको ढिलो अथवा चाहिँ नआएर पनि जान सक्छ, यसमा चाहिँ दुई मत छैन है। जस्तो मसँग कुनै क्षमता छ, म चाहिँ केही कुराहरू गर्न सक्छु, मैले पनि केही परिवर्तन गर्ने हो, मैले पनि केही टेवा पुर्याउने हो, म पनि जन्म्या हो, म पनि मर्ने हो भन्ने कुरा, यिनीहरू जति पनि कुराहरू छन् नि, यो बुझाइहरू बुझ्नको लागि पनि एकदमै धेरै कि म एकचोटि तपाईँलाई चाहिँ यताको प्रकृति देखाउँछु है त। प्रकृति देखाउँछु किन भनेको भने यो चाहिँ मोबाइल चाहिँ मैले आफै छोपिरहेको छु कि, अनि मेरो भिडियो भएको छ कि नै भनेर चेक गरेँ भिडियो भइरहेको रहेछ, ठिक छ। के भने एकजना मान्छेले चाहिँ म को हो त, मसँग भएको क्षमता के हो, मैले मेरो क्षमतामा प्रयोग गरेर मेरो व्यक्तिगत विकासहरू के के गर्ने र यसको कारणले गर्दाखेरि मैले समाजलाई चाहिँ कुन then दिने, मेरो परिवारलाई कुन then दिने। यसपछिको चरण तेर्सो चरण भनेको चाहिँ पहिलो र दोस्रो चरणमा तपाईँले आफूले प्राप्त गरेको हुनुहुन्छ भने तेर्सो चरणमा आइसकेपछि तपाईँले पहिलो र दोस्रो चरणलाई चाहिँ रिटर्न ब्याक गर्ने हो कि तपाईँले चाहिँ आफ्नो परिवारलाई फेरि रिटर्न ब्याक गर्ने हो, तपाईँले चाहिँ आफ्नो स्कुलमा शिक्षामा होइन जति पनि छ त्यसमा फेरि रिटर्न ब्याक गर्ने हो, त्यसपछि तपाईँले चाहिँ आफ्नो समाजमा रिटर्न ब्याक गर्ने हो कि त्यसपछिको चरण नै त्यही हो। तर यो हामी चाहिँ तेस्रो चरणमा एकदमै धेरै मान्छेहरू कम आउँछौँ। जस्तो अहिलेको कन्डिसनमा हेर्ने हो भने 100%को रूपमा हेर्ने हो भने लगभग 5 देखि 10% मात्र तेस्रो चरणमा आएको मान्छेहरू छन्। र धेरै चाहिँ के छ भने त्यही रनभुल एउटा अलमल छ, एउटा जुन मार्गदर्शकमा चाहिँ भड्किएका, अघि मैले दोस्रो चरणमा जुन जोडेँ त्यो चरणमा चाहिँ भड्किएर तेस्रो चरणसम्म चाहिँ नआइसकेको मान्छेहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ। अब त्यो चरणमै नआइसकेपछि उहाँहरूले चाहिँ समाजलाई परिवर्तन गर्न सक्नु भएन यो भन्ने चाहिँ कुरा आउन्न कि। जस्तो मैले अहिलेको नेपालको सिनारियोमा भने पनि अहिले जति पनि लिडरसिप गर्नुभएको छ अथवा चाहिँ अहिले जसले चाहिँ विकास गरेर जानुभएको छ, गर्न खोज्नुभएको छ नि, उहाँहरू चाहिँ कतै भड्किएर अथवा चाहिँ केही कुराहरू नबुझेर अथवा चाहिँ प्लान बिना नै त्यो ठाउँमा गएको छ भने उहाँहरूको सोचले मात्र चाहिँ त्यो काम गर्दैन। म यो विषयमा चाहिँ फेरि पछि आउँछु। तर मैले यहाँ मेरो व्यक्तिगत कुराहरू गर्दै गर्दाखेरि अथवा चाहिँ मैले 75%को कुरा गर्दै गर्दाखेरि एकजना मान्छे 18 वर्षसम्म लाग्छ भने अब त्यसपछि चाहिँ उसले चाहिँ पहिलो प्रायोरिटी, पहिलो ध्यान भनेको चाहिँ आफ्नो विकास र आफ्नो क्षमताको प्रयोगमा दिनुपर्छ। र आफ्नो क्षमता र प्रयोगमा ध्यान दिँदै गर्दाखेरि उसमा चाहिँ एउटा के भाव हुनुपर्छ भने एउटा चाहिँ भक्तिभाव र सकारात्मक धारणा र सेवाप्रति चाहिँ समर्पित भन्ने भाव चाहिँ ऊभित्र चाहिँ रहिरहेको हुनुपर्छ। जस्तो किनकि यो कुनै पनि विकास गर्नको लागि, कुनै पनि क्षमता मान्छेमा आउनको लागि चाहिँ त्यसलाई चाहिँ निरन्तरता चाहिन्छ कि निरन्तरता हुनको लागि चाहिँ त्योसँग चाहिँ भक्तिभाव चाहिन्छ। भक्तिभाव भनेर चाहिँ कसरी जोइन गरेर बुझ्नुहुन्छ भने जस्तो हामीले अहिले भगवान् भनेर पुज्छौँ नि त, त्यसमा एउटा के छ, भक्त छ, आराधना छ होइन, एउटा आशा छ, त्यो छ कि त्यो भइसकेपछि हामी चाहिँ बाँचुन्जेलसम्म चाहिँ भगवान्को चाहिँ मजाले के गर्न सक्छौँ, पूजा गर्न सक्छौँ होइन, उहाँप्रति चाहिँ समर्पित हुन सक्छौँ। त्यो भनेर चाहिँ हाम्रो भक्तिभाव हो कि। त्यस्तै गरेर एउटा विकासमा पनि एउटा भक्तिभाव आउनु पर्यो कि, आशा हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। त्यो भइसकेपछि मान्छेले चाहिँ सबैभन्दा पहिलो चरण तेस्रो चरणमा आएर के गर्छ भने आफ्नो क्षमताको विस्तार गर्छ। त्यसपछि आफ्नो क्षमताको विस्तार गरिसकेपछि त्यसले के गर्छ भने त्यो क्षमतालाई चाहिँ कामको रूपमा प्रयोग गर्छ। जब मान्छेले काम गर्न सुरु गर्छ नि तब बल्ल त्यो उक्त मान्छे चाहिँ केटा हो भने पनि म्याच्योर हुन्छ। मैले म्याच्युरिटीको कुरा गर्ने हो भने कहिलेकाहीँ चाहिँ म एकदमै फन्नी टाइपको हुन्छु कि, फन्नी टाइप भन्नाले बच्चा टाइपको कि, त्यो कुरा गर्दै गर्दाखेरि पनि अर्कै हुन्छ कि। मैले एज अ फ्याक्टमा भन्दै गर्दा अनि कस्तो इमेच्योर भएको, यत्रो उमेर भइसक्यो भन्नुहुन्छ कि, अनि मेरो त्यहाँ कुरा मिल्दैन त्यो धारणामा, म त्यो विषयवस्तुमा कुरै गर्दिनँ। किनकि मेरोमा म्याच्योर भन्ने शब्द चाहिँ कति बेला युज हुन्छ भने जब मान्छेले आफ्नो क्षमतामा आएर काम गर्छ नि, काम गर्न थाल्यो भने त्यो मान्छे म्याच्योर हो कि। अनि म्याच्योरमा काम गर्न थाल्यो भने उसले भनेका कुराहरू जे गरे तापनि राम्रो हो है, उसको जिन्दगी हो कि त्यो। त्यही भएर यो म्याच्योर भन्ने शब्दलाई पनि जे होस् एज अ बोलीको रूपमा अथवा चाहिँ उसले गर्ने क्रियाकलाप अथवा चाहिँ बस्दै गर्दाखेरि अरे यो तरिकाले बसेको हिसाबले अथवा त्यस्तो तरिकाले चाहिँ उ गर्नुहुन्न कि यसलाई बयान गरिनुहुन्न। म्याच्योर भने चाहिँ अनि त तिमी कसरी भन्ने त म्याच्योर भएको भनेर चाहिँ के रहेछ त भन्दै गर्दाखेरि चाहिँ मैले खोजेको अथवा चाहिँ जानेको भने चाहिँ जब मान्छेले आफ्नो क्षमता रहेर काम गर्न सुरु गर्छ नि तब चाहिँ त्यो मान्छे चाहिँ म्याच्योर हुँदो रहेछ। अनि म्याच्योर भइसकेपछि चाहिँ त्यो मान्छेले जुन काम गर्छ नि त्यो कामभित्र म्याच्योर मान्छेले कुनै काम गरिरहेको छ भने त्यो काममा चाहिँ खुसी भेट्छ कि, यतिसम्म खुसी भेट्छ कि उसले उसको काम 8 घन्टा 9 घन्टा हो भने त्यसले चाहिँ त्यो काम 10 देखि 12 घन्टा गर्न रुचाउँछ, सबै चरणबद्ध रूपमा विकास भएर आएको छ भने। त्यसपछि यसले चाहिँ के गर्छ भने एउटा चाहिँ यो किसिमको धारणा भयो, यो किसिमको विकास भयो भने एउटा मेन पार्ट भने चाहिँ उसको चाहिँ व्यक्तिगत पर्सनालिटी राम्रो बन्छ, ऊ चाहिँ व्यक्तिगत रूपमा राम्रो बन्छ, जसले काम गर्छ त्यसले चाहिँ पैसा प्राप्त गर्छ। अनि पैसा भनेको चाहिँ बाहिरी जगतमा गएर काम गर्नको लागि अत्यन्तै आवश्यक छ। त्यही भएर एउटा चाहिँ पैसा कमाउँछ उसले र सँगसँगै चाहिँ आफ्नो क्षमता विकास गर्छ र क्षमतामा चाहिँ खुसी भेट्छ। सँगसँगै उसले त्यो खुसी भेट्नु भनेको चाहिँ उसले जिन्दगी भेट्टाउँछ कि यहाँ आएर बल्ल जिन्दगी भेटिन्छ। त्यसपछि यसरी जब जिन्दगी भेट्छ नि त्यो मान्छेले चाहिँ काम गरुन्जेलसम्म काम गर्छ र काम गर्न छोडिसकेपछि पनि अनि फुल्ली रूपमा चाहिँ आफ्नो जिन्दगीमा चाहिँ रमाउन सक्छ। यसरी चाहिँ मान्छे चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much. तपाईँले आज मलाई यति धेरै सिकाउनु भयो अथवा चाहिँ यति धेरै भन्नुभयो जस्तो लाग्यो, जुन चाहिँ मैले आशा चाहिँ गरेको थिइनँ। अनि तपाईँले कुनै स्क्रिप्टेड अथवा चाहिँ तपाईँले कुनै इमेजिनेसनमा आएर भनेका कुरा पनि होइनन्, किनकि मैले चाहिँ धेरै स्क्रिप्टेड मुभीहरू हेरेको छु र धेरै इमेजिनेसनका कथाहरू गाथाहरू पढेको छु। तपाईँले भर्खरै के भइरहेको छ अथवा चाहिँ अहिलेको नर्मल कन्डिसन के छ, मान्छेको स्थिति कसरी बगिरहेको छ भन्ने कुरा मान्छेकै जीवनलाई हेरेर बुझ्नुभएको रहेछ। यो चाहिँ तपाईँलाई चाहिँ बुझाइमा अथवा चाहिँ यो किसिमको बुझ्नलाई चाहिँ कति समय लाग्यो अथवा चाहिँ के कारणले गर्दाखेरि तपाईँले यसरी मजाले बुझ्न सक्नुभयो अथवा चाहिँ मलाई बुझाउन सक्नुभयो जस्तो लाग्छ, भनिदिनुहोस् न। होइन, म चाहिँ एकदमै एकदम साधारण मान्छे होइन। अनि यो तपाईँको क्वेसनमा चाहिँ कसरी बुझ्नुभयो भन्दै गर्दाखेरि म आफै स्वयं पनि मान्छे भएको कारणले गर्दा बुझ्न सजिलो भयो। अनि अर्को के पनि हो भने म चाहिँ एज अ पछिल्लो समयमा काम गर्ने भनेर चाहिँ कस्तो छ भने ओल्ड एज के एकदमै जीवनको उत्तरार्धमा आइसकेपछि र एउटा मान्छेको जिन्दगी भोगिसकेका मान्छेहरूसँग चाहिँ सङ्गत र मेरो काम पनि त्यही भएको कारणले गर्दाखेरि मैले यो विषयवस्तुलाई चाहिँ गहन रूपमा हेरेको है। हो, तपाईँले भनेको चाहिँ एकदमै सत्यता छ। जस्तो मान्छे हामीहरू चाहिँ फरक फरक बाटोमा फरक फरक धारणामा हिँडिरहेको हुन्छौँ कि जुन बाटोमा हिँड्छौँ त्यो बाटोको बारेमा जानकारी हुन्छ। मेरो चाहिँ बाटो के हो भने मान्छेको जीवन के हो र मान्छेलाई चाहिँ जिन्दगीमा के के आउँछ र मान्छेले बुझ्नुपर्ने के हो, मान्छेको खुसीहरू के हुन्, अच्छा मान्छेको कर्तव्यहरू के हुन्, मान्छेको विकास कसरी हुन्छ, समाज परिवर्तन कसरी हुन्छ र समाजको विकास कसरी हुन्छ भन्ने भएको कारणले गर्दाखेरि अथवा चाहिँ म अहिले यो जापानमा दोस्रो विश्वयुद्ध पश्चात र अहिलेसम्मका मान्छेहरूको चाहिँ सबैको के के कस्तो पहिला चाहिँ भयो र अहिले चाहिँ के के सोच्छन् भन्ने विषयमा चाहिँ म एकदमै धेरै हेर्ने र अवलोकन पनि गर्ने रहेको छु। त्यही भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ यो विषयवस्तुहरू चाहिँ सजिलो लागेको हो। मलाई चाहिँ अहिले पछिल्लो समयमा भन्ने हो भने म चाहिँ आफू चाहिँ एकदमै वृद्ध मान्छेहरू नै रुचाउँछु र अहिले बाटोमा हल्का लौरो टेकेर हिँडेको मान्छेहरू देख्यो भने गएर बोल्न रुचाउँछु र उहाँसँग चाहिँ बोल्न रुचाउँछु। अनि उहाँहरूले चाहिँ मलाई सिकाउनु भएको छ है। जस्तो एकजना त मैले उहाँलाई मान्नै पर्छ, उहाँ लगभग 95 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ सिकाउन खोज्नु भएको हो अथवा चाहिँ उहाँ त 95 भनेपछि आफ्नो जीवनको अन्तिममा हुनुहुन्छ, अझै सबै भन्नुभएको छैन होला मलाई, हुनुहुन्छ नि त। अनि त्यसपछि उहाँले आफ्नो जीवनका कुराहरू कतै लेख्नु भएन होइन, कतै भन्नु भएन, तर आज यस्तो हुन्छ है, यो मान्छेको चरण हो, यो हो है भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। त्यही भएर पनि मैले तिनै कुराहरूको कारणले गर्दाखेरि नि यो विषयवस्तु भन्न सकेँ अथवा चाहिँ सजिलो भएको हो। त्यही नै हो अब मेन पोइन्ट भन्ने अथवा चाहिँ के गर्ने भने मेरो अन्य कुनै सिकाइ यताउति गरेर चाहिँ होइन। के हो भने त्यही हाम्रो अहिले जे होस् जिन्दगीको उत्तरार्धमा आइसकेपछि मान्छेले चाहिँ पहिलो आफ्नो जीवनलाई कसरी हेर्छ, अब जीवनलाई हेर्ने चरण आफ्नो भइसक्यो र त्यो जीवनमा चाहिँ कुन कुन कुराहरूले चाहिँ रोल मोडल खेल्छ भन्ने कुराको बारेमा चाहिँ मलाई बताइएको भएको कारणले गर्दा मैले पनि भन्न सजिलो भएको हो। कुरोको चुरो भन्नुहुन्छ क्यारे, कुरोको चुरोमा चाहिँ म सजिलोसँग आउन पुगेँ। तपाईँले चाहिँ भन्नुको मतलब जिन्दगी के हो त भनेर एउटा वृद्ध मान्छेले कसरी हेरेको छ भन्ने कुरा बुझ्नुभएको छ, यही त हो है कुरो। एउटा वृद्ध भन्नाले पनि वृद्धमा आइपुग्दै गर्दाखेरि पनि त्यहाँ फरक फरक छ कि चरण। जस्तो वृद्ध मान्छेहरू सबैले यो कुराहरू भन्दैन होइन, अब उसले आफ्नो जिन्दगीमा जे भोग्या हो उसको अनुभव त त्यही हो नि त। त्यही भएर मैले चाहिँ भएसम्म अलि धेरैसँग अथवा चाहिँ धेरैका कुराहरू सुनिरहेको छु कि, तर एज अ फ्याक्टमा धेरैको कुराहरू सुनिसकेपछि तर सत्य त जे हो त्यो त फ्याक्ट हुन्छ। मैले के पत्ता लगाएको भने जिन्दगीमा तपाईँले युवा हुँदाखेरि युवाका कुराहरू गर्नुहोस्, बच्चा हुँदाखेरि बच्चाका कुरा गर्नुहोस्, प्रेम बस्दाखेरि प्रेमका कुरा गर्नुहोस्, माया गर्दा हदसम्म माया गर्नु, मुस्कुराउँदा खुलेर मुस्कुराउन सक्नुहोस्, रमाउँदा धेरै रमाउन सक्नुहोस्, कमाउँदा अझै धेरै कमाउन सक्नुहोस्। यही नै मैले पछिल्लो समयमा धेरै मान्छेहरूबाट सुनेर बुझेर आएर अन्तिममा भन्न सक्ने कुरा भनेको चाहिँ यही नै हो। मैले यो कुरा भन्दै गर्दाखेरि पनि वृद्ध अवस्थालाई सम्झ्यो भने कमसेकम पनि मैले 60 देखि 70 मान्छेहरूलाई सोधेँ होइन, अथवा चाहिँ उहाँहरूको जिन्दगीमा सोधेँ। धेरैले त भन्नुहुन्न आफ्नो जिन्दगीको बारेमा चाहिँ त्यस्तो कथाहरू सुनाइन्न अथवा भन्न खोज्नुहुन्न, तर म खुद्रो खुद्रो जाँदै एउटा नाति अथवा एउटा छोराको रूपमा त भनिन्छ नि त, त्यस्तो भएर बुझ्दै गर्दै गर्दाखेरि पनि मैले एज अ फ्याक्टमा अहिले भन्ने हो भने तपाईँलाई त के रहेछ त, के हो त खास जिस्ट भन्दै गर्दाखेरि चाहिँ हामी जति बेला जे छौँ नि त्यति बेला रमाउनु भनेको चाहिँ जिन्दगी रहेछ कि। किनकि कतिपय वृद्ध अवस्थामा चाहिँ नपुग्दै मान्छेहरूको अन्त्य हुन्छ कि। मैले यहाँ एउटा के भन्न सक्थेँ भने तपाईँ वृद्ध अवस्थामा आइपुग्दै गर्दाखेरि तपाईँको विगतलाई हेर्नुभयो भने तपाईँले कहिले पनि पछुताउन, विगतलाई हेर्नुभयो भने पछुताउनुहुन्छ। हो, मैले यो समयमा चाहिँ यो गरिनँ, मैले त्यो समयमा यो गर्नुपर्ने थियो, यो गरिएँ भनेर चाहिँ तपाईँहरू भड्किनुहुन्छ। त्यही भएर चाहिँ वृद्ध अवस्थामा खुसी हुनको लागि चाहिँ तपाईँ चाहिँ एउटा स्वर्गमा पुग्नको लागि तपाईँको चाहिँ जिन्दगी सार्थक बनाउनको लागि चाहिँ अहिले राम्रो काम गर्नुहोस् भन्न सक्थेँ नि त, भनेन नि त मैले। किन बुझ्नुभयो नि कुरा चाहिँ? किनकि कतिपय मान्छेहरू वृद्ध नहुँदै मरिसक्नुहुन्छ अथवा चाहिँ हामी चाहिँ भौतिक रूपमा चाहिँ शरीर चाहिँ त्यागिन्छ नि त, धेरै कुराहरू हुन्छ, एक्सिडेन्ट हुन्छ, बिरामी हुन्छ होइन, प्रकृतिको प्रकम्पनहरू हुन्छन्, धेरै हुन्छ नि। भनेको चाहिँ अकालमै मृत्यु हुने कारणहरू त धेरै छन् नि त। त्यो कारणले गर्दाखेरि अब एज अ नर्मल्ली मैले चाहिँ वृद्धको कुराहरू सुनेर कुरा मात्र कुरा गरे होइन, मैले यहाँ चाहिँ एज अ नर्मल्ली लाइफलाई नै लिएर कुरा गरे कि अथवा के त्यसो भए एउटा 30 वर्षमा मरेको मान्छे अथवा 30 वर्षमा चाहिँ आफ्नो जिन्दगी चाहिँ अन्तिम गराएको मान्छे, त्यो मान्छेले चाहिँ खुसी भेट्टाएन अथवा चाहिँ त्यसको जिन्दगीमा चाहिँ कुराहरू नसुन्ने नै, त्यो चाहिँ छोड्नु भएन हो। त्यही भएको कारणले गर्दै गर्दाखेरि चाहिँ चरणबद्ध रूपमा प्रत्येक चरणहरू चाहिँ हाम्रो जिन्दगी हुने कि। जस्तो सबैभन्दा रहस्यमय कुरा भनेको चाहिँ अहिलेमा छ, किनकि अहिले मैले सबै कुराहरूको मस्त अनुभव गर्न सकिरहेको छु कि हो, किनकि तपाईँको कुराहरू सुनिरहेको छु, तपाईँको कुराहरूको चाहिँ जवाफ दिन सकिरहेको छु हो। यो कुराहरूले गर्दै गर्दाखेरि एज अ फ्याक्टमा भन्दै गर्दाखेरि वृद्ध अवस्थाको लागि अथवा चाहिँ एउटा सिचुएसनको लागि, एउटा कन्डिसनको लागि चाहिँ तपाईँले राम्रो काम गर्नु पर्दैन, खुसी हुनु पर्दैन है। तपाईँ चाहिँ त्यसको लागि खुसी हुनुपर्छ जुन चाहिँ अहिले गरिराख्नु भएको छ, त्यसमा रमाउनको लागि र अहिलेका कुराहरूलाई चाहिँ यथार्थ रूपमा चाहिँ बोध गर्नको लागि चाहिँ तपाईँ चाहिँ खुसी हुनुपर्छ, त्यही नै भन्छु म। Thank you, thank you, thank you. अनि मैले चाहिँ अझ झन् धेरै म भित्र चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै धेरै प्रश्नहरू पनि गुन्जिरहेको छ। प्रश्न यस कारणले गुन्जियो कि तपाईँले यहाँ मान्छेको वृद्ध अवस्थापछिको मात्र कुरा, मृत्युको कुरा गर्नु भएन, जन्मदेखि मृत्युसम्मको कुरा गर्नुभयो र मृत्यु भनेको चाहिँ निश्चित हुन्न र जति बेला पनि हुन्छ र त्यो बिचमा पनि लाइफ छ भन्ने कुरा गर्नुभयो। यो कुराले मलाई चाहिँ झस्ल्याङ्ग गरायो कि किन झस्ल्याङ्ग गरायो भने कि मैले आज राखेका यी ब्याङ्क ब्यालेन्सहरू, मैले आज गराएका योजनाहरू वृद्ध अवस्थासम्म रहिरहलान् अथवा मैले थाहा पाइरहँला भनेर म झस्ल्याङ्ग भएँ। यसको बारेमा के भन्नुहुन्छ? होइन, एकदम सरी है, यो झस्ल्याङ्ग हुनुपर्ने कुरा चाहिँ होइन। तपाईँ चाहिँ हो वृद्ध अवस्थामा सम्म मात्र होइन, त्यसभन्दा पछाडिको प्लानसम्म अहिले बनाएको हुनुपर्छ अथवा त्यति बेलासम्मको योजनाहरू हुनुपर्छ र आफूलाई चाहिँ बाँच्नको लागि चाहिँ हरेक पटक मेहनत गरेकै हुनुपर्छ। तपाईँले आफूलाई चाहिँ बचाइराखेकै हुनुपर्छ र बचाइराखेर हिँड्नको लागि चाहिँ जति पनि यो आयामहरू छन् तिनी आयामहरूमै टेकेर अगाडि जाने हो। मैले पछिल्लो समयकै कुराहरू गर्ने हो भने त एकदमै योगी होइन त्यो टाइपको कुराहरू गरिए अथवा चाहिँ यो कामलाई कामभन्दा पनि यो हाम्रो अर्को पाटोमा जानुपर्छ, हामी चाहिँ यो भौतिकवादमा रमाउनु हुन्न भन्ने तरिकाको कुराहरू गऱ्यो भने त्यो मलाई चाहिँ अर्को सिल्ली टाइपको लाग्छ कि म त्यो भाइबसँग मिट हुन सक्दिनँ। सरी है, त्यो भाइबसँग मिट हुन सक्दिनँ। मैले यहाँ भन्न खोजेको के भने तपाईँका प्लानहरू, तपाईँका योजनाहरू तपाईँले गर्ने हो, तपाईँ नै अग्रसर भएर गर्ने हो। तबसम्म गर्न सक्नुहुन्छ जबसम्म तपाईँ बाँच्नुहुन्छ। त्यही भएर बाँच्नको लागि अथवा चाहिँ हिँड्नको लागि तपाईँलाईमा चाहिँ बोध हुनु पऱ्यो कि तपाईँको ज्ञान त्यो क्षेत्रप्रति चाहिँ कामप्रति आस्था, लगाव, भाव सबै हुनु पऱ्यो। त्यो भन्न खोजेँ भने तपाईँ चाहिँ डराउनु पर्ने स्थिति छैन। तपाईँ चाहिँ कुनै काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ कहिले पनि डराउनु पर्ने स्थिति चाहिँ छैन। म त्यति नै भने अहिले। Thank you so much. म एकचोटि डराएँ तर अहिले चाहिँ फेरि नर्मल भएँ। ओके, ठिक छ। म यसपछि चाहिँ तपाईँले चाहिँ एज तपाईँको रूपमा भन्दै गर्दाखेरि अहिले जुन मानिसहरू छन् पृथ्वीमा चाहिँ जीवित छन्, उहाँहरूको लाइफस्टाइलमा अथवा चाहिँ उहाँहरूले सोच्ने तरिकामा को कति खुसी छ र को कति दुखी छ भन्ने विषयमा चाहिँ कसरी हेर्नुभएको छ? Thank you. यो चाहिँ तपाईँ पनि हल्का खत्रै मान्छे हो। नाम के हो रे? शून्य भुसाल। शून्य भुसाल भए तापनि तपाईँमा शून्यको कुराहरू धेरै रहेछ, नाम अनुसारकै मान्छे हुनुहुँदो रहेछ भन्ने कुरामा म चाहिँ अहिले आएर चाहिँ ढुक्क भएँ। यो विषय चाहिँ अलि गहन विषय हो। जस्तो अहिले जीवित भइरहेका मान्छेहरू कतिसम्म दुखी छन् र कतिसम्म चाहिँ खुसी छन् भन्ने कुरामा मलाई चाहिँ नाप्नलाई कुनै त्यस्तो यन्त्र मेसिन चाहिँ छैन। यो विषयमा मैले फ्याक्ट एक्ज्याक्टली भन्न खोजेँ भने त्यो पनि पूर्ण हुन्न, त्यो विषयमा पनि दुई मत छैन। तर कुरा के हो भने जसले पहिलो चरण प्राप्त गरेनन्, दोस्रो चरण प्राप्त गरेनन्, तेस्रो चरणमा चाहिँ धेरै कुराहरू चाहिँ गुमाइसकेका हुन्छन्। जस्तो तपाईँले चाहिँ सिक्नु बेलामा, तपाईँले भन्ने बेलामा होइन, जे गर्ने बेलामा चाहिँ त्यो यथार्थ रूपमा भइरहेको थिएन भने त्यो चाहिँ अब आउने क्रममा पनि त्यस्तो पूर्ण रूपमा चाहिँ हुन सक्दैन कि। तपाईँको खुसीहरू विकास हुनुपर्छ, तपाईँका खुसीहरू रङ्गाइनुपर्छ, तिनीहरूलाई बढाइनुपर्छ। तपाईँका खुसीहरूका काटिन पनि सक्छन्, तपाईँका खुसीहरू मासिन पनि सक्छन्। त्यसलाई बचाइराख्नुपर्छ। हो, अहिलेको समाजमा हेर्ने हो भने तपाईँका खुसीहरू काटिएका छन्। अब मैले दुःखीका कुराहरू गरेँ भने, दुःखको मान्छेहरू कुरा गरेँ भने तपाईँका खुसीहरू काटिएको छन्, तपाईँका सुखहरू मासिएको छन्, तपाईँका भविष्यहरूमाथि खेलवाड गरिएको छ र तपाईँ चाहिँ आफू चाहिँ एकजना पूर्ण रूपमा चाहिँ मान्छे हुनुभएको छैन। यदि यो भएको छ भने तपाईँ चाहिँ दुःखी हुनुहुन्छ। जस्तो अहिले पछिल्लो समयमा हाम्रो नेपालको कन्डिसन हेऱ्यो भने हामी चाहिँ दुःखी छौँ, किनकि हामीलाई चाहिँ नेपाली हुनुमा मुखले भने तापनि गर्व कम छ, किनकि हामीलाई चाहिँ एकचोटि विदेश जानुपर्छ र एकचोटि विदेश गइसकेपछि विदेशको त्यो पूर्ण लाभ लिने होइन, विदेशलाई गएर अझ विकसित बनाउनको लागि चाहिँ काम गर्ने हो। त्यसमा चाहिँ हामीले खुसी भेट्टाउन अलिक गाह्रै हुन्छ, किनकि त्यो हाम्रो ठ्याक्कै क्षमतामा मात्र नभएर एकदमै फिजिकल्ली मात्र त्यस्ता कामहरू भइरहेको हुन्छन्, त्यसले चाहिँ एकदमै गाह्रो बनाइरहेको हुन्छ। अनि एकदमै सुखी मान्छेहरू को छन् भन्दै गर्दाखेरि चाहिँ जसले काम गरिरहेको छन्, जसले पहिलो चरण आमा बुवाको राम्रो माया पाए, जसले विद्यालयको शिक्षा राम्रो पाए, समाजले राम्रो सिकायो, जसका खुसीहरू बढ्दै गए, जसका सुखहरू थपिँदै गए, जसका भविष्यहरू उज्जवल हुँदै गए, तिनी मान्छेहरू चाहिँ खुसी छन्। र खुसी 100% हुनु पर्दैन। खुसीको लेभल चाहिँ एउटा लेभल मिट गऱ्यो भने पर्याप्त हुन्छ। त्यही भएर चाहिँ खुसीकै लागि चाहिँ त्यस्तो धेरै दौडिनु चाहिँ पर्दैन, जस्तो एकदमै धेरै सबैभन्दा खुसी हुनु चाहिँ पर्दैन कि। खुसीका लेभल, खुसीका इमोसनहरू पनि एउटा लेभलमा आइसकेपछि तपाईँ जस्तै शून्य भइदिन्छन्। अनि त्यही भएको कारणले गर्दा खुसीको लागि मरिहत्ते गर्ने र दुःखमा पनि डुबिहाल्नु पर्ने स्थिति चाहिँ छैन। तर यो जुन किसिमको दुःखबाट हुर्कनुभयो अथवा चाहिँ दुःखको ब्याकग्राउन्डबाट आउनुभएको छ भने तपाईँको लाइफस्टाइलमा एकदमै स्ट्रेस हुने, डिप्रेस्ड हुने, एन्जाइटीमा जाने, त्यसपछि आफ्नो जीवनप्रति चाहिँ माया नहुने होइन, आफूले चाहिँ अरूलाई धेरै माया गर्न नसक्ने, अरूबाट चाहिँ माया धेरै प्राप्त नहुने, त्यो किसिमको यथावत समस्याहरू आउँछन्। जस्तो अब एउटा खुसी हुनुहुन्छ भने त्यसको अपोजिट हुन्छ। तपाईँले अर्को मान्छेलाई चाहिँ एकदमै धेरै माया गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ होइन, अनि धेरै योजनाहरू बनाउन सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। यी यथावत यस्तो कुराहरू आउँछ कि त्यही भएर यिनीहरू एकदमै बुझिनुपर्ने अथवा चाहिँ यो लाइफस्टाइल अथवा चाहिँ जीवनशैलीहरूको बारेमा चाहिँ बोलिनुपर्ने भएको कारणले गर्दा नै म तपाईँको आज पोडकास्टमा आएँ। Thank you so much है, यो अवसर दिनुभयो र मैले केही विचारहरू पनि राख्न पाइरहेको छु, एकदमै खुसी छु। अनि त्यही भएर यहाँ मैले एज अ फ्याक्टमा अथवा चाहिँ एज अ सबलाई भन्दै गर्दाखेरि चाहिँ के भन्छु भने हामीहरू अहिले दुःखी छौँ। हामी दुःखी चाहिँ कति बेलासम्म हुन्छौँ भने जबसम्म चाहिँ आफ्नो बच्चाको चाहिँ पूर्ण रूपमा उसलाई शिक्षा, स्वास्थ्य, बेसिक आधार भनौँ न होइन, बेसिक निड्सहरू चाहिँ हामीले पुरा गरिदिनुपर्छ नि त। बेसिक निड्सहरू पुरा गर्नको लागि मात्र दौडिन्छौँ नि हामी, बच्चाको लागि त दौडिनुपर्छ, मेहनत गर्नुपर्छ। र त्यो मेहनत हामीले यसरी गर्छौँ, त्यो मेहनत गर्ने क्रममा चाहिँ हामी आफूलाई भुल्छौँ कि। त्यही भएको कारणले गर्दा जो मान्छेले आफूलाई भुल्छ अथवा चाहिँ आफ्ना मोमेन्टहरूलाई भुल्छ नि, त्यो मान्छे दुःखी हुन्छ। यो अर्थमा चाहिँ ल्याएर मैले जोड्छु र हुन पनि हो। त्यही कारणले गर्दाखेरि अहिले हामी चाहिँ दुःखी छौँ। यो दुःखलाई चाहिँ सुखमा लानको लागि चाहिँ एकदमै शून्यबाट चाहिँ सुरु गरिनुपर्छ भन्ने नै मेरो भनाइ हो। मलाई चाहिँ धेरै कुराहरू चाहिँ मैले तपाईँले भन्नुभयो र धेरै कुराहरूको बारेमा ज्ञान पनि प्राप्त भयो र कुराहरू पनि बुझेँ। अब तपाईँसँगै बसेर अझै एकदमै धेरै कुराकानी गर्न मन छ, समय छ भने अझै केही प्रश्न गर्छु म। समय त कस्तो हो भने यो तपाईँले भन्नुभयो नि, यो समयलाई पछिल्लो समयमा चाहिँ गलत व्याख्या गरिएको छ कि। तपाईँलाई जुन चिजलाई प्रायोरिटीमा राख्नुहुन्छ नि, त्यो समय गर्नको लागि चाहिँ तपाईँ त्यो काम गर्नको लागि कहिले पनि बिजी हुनुहुन्न कि, कहिले पनि समय चाहिँ अपर्याप्त हुन्न तपाईँलाई। जुन कुराको तपाईँ चाहिँ प्रायोरिटी हो त्यो कुरा गर्नको लागि चाहिँ तपाईँलाई कहिले पनि समय अपर्याप्त हुन्न। मैले अहिले यहाँ प्रायोरिटी राखेको भनेको चाहिँ हाम्रो कन्भर्सेसन हो, हाम्रो कुराकानी हो। त्यही भएर तपाईँ जतिसम्म कुराकानी गर्न सक्नुहुन्छ ढुक्क भएर गर्नुहोस्। भन्नुको मतलब जति पनि तपाईँहरू अथवा चाहिँ मैले आज फ्याक्टमा भन्दै गर्दाखेरि अहिले हामीले चाहिँ समयलाई चाहिँ दोष दिइरहेका छौँ नि त, मसँग समय छैन हो, मलाई पनि काम गर्नु थियो अथवा चाहिँ मैले पनि मेहनत गर्नु थियो, मेरा सपनाहरू पनि कोरिनु थियो, तर म चाहिँ एउटा यस्तो भुमरीमा परेको छु, त्यो भुमरीमाको कारणले गर्दाखेरि त्यो पार्टहरूलाई दिने मसँग समय छैन। गलत, 100% रङ। तपाईँले चाहिँ आफ्नो प्रायोरिटी छ नि, प्रायोरिटी आफूले राख्ने हो कि तपाईँको जिन्दगीका प्रायोरिटीहरू तपाईँले चयन गर्ने हो। तपाईँका खुसीहरू, तपाईँका भावनाहरू, तपाईँका इमोसनहरू तपाईँले बचाउने हो। तपाईँले माया गर्ने मान्छेलाई तपाईँले गर्ने हो। तपाईँले गर्ने कामहरू तपाईँले गर्ने हो। यो सब कामहरू गर्न भ्याइन्छ। तपाईँ भन्नुभयो, मैले बुझेँ र त्यो कन्डिसनमा धेरै मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो भुमरीबाट निस्किनको लागि कहिले निस्किने त? यही चरणबाट चाहिँ निस्किन्छ अथवा चाहिँ तपाईँ पछुताएर, तपाईँ समय छैन अथवा चाहिँ आफ्नो गुनासाहरू पोखेर छैन भनेर चाहिँ पुग्न त सकिन्न नि त। त्यही भएर चाहिँ त्यो भुमरीबाट चाहिँ बाहिर निस्किनको लागि पनि भए पनि तपाईँले चाहिँ समयलाई दोष दिएर अथवा चाहिँ अर्कोलाई चाहिँ दोष दिएर भन्दा पनि बाहिर निस्किनुपर्छ भन्ने नै मेरो चाहिँ अहिलेको भनाइ हो। एकदमै जहाँबाट प्रश्न सोधे पनि सन्तुष्टि भइरहेको छु कि म। अनि धेरै कुरा गर्नुभयो आज तपाईँले। मैले अब धेरै सोधेर एकै दिन तपाईँसँग धेरै कुरा जान्न खोजिनँ। म तपाईँसँग सधैँ सधैँ थोरै थोरै भेट्नेछु र आफ्नो जिन्दगीमा कामहरू अनि मेरा खुसीहरू भेट्नको लागि अग्रसर हुनेछु। के भन्नुहुन्छ अन्तिममा आफ्नो मनमा लागेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ। Thank you so much. मेरो मनमा लागेको कुराहरू केही पनि छैन। कुरा के भने तपाईँले भनेको कुरामा म एकदमै विश्वास छु। कस्तो तपाईँले दिनदिनै भेट्नुभयो भन्नुभयो, एकदमै खुसी लाग्यो, दिनदिनै भेट्न पाऊँ। अनि केही कुराहरू तपाईँले सिकाउनुहोस्, केही कुराहरू म सिकाउँछु, केही कुरा तपाईँले बनाउनुहोस्, केही कुरा मैले बनाउँछु। मेरो कर्तव्य म पुरा गर्छु, तपाईँको कर्तव्य तपाईँले पुरा गर्नुहोस्। मेरो उत्तरदायित्व म वहन गर्छु, तपाईँको उत्तरदायित्व तपाईँले वहन गर्नुहोस्। जुन जुन ठाउँमा जे काम गर्दै हुनुहुन्छ त्यही कामकै मूल मर्मभित्र चाहिँ पसेर काम सुरु गरौँ। दुखी हुनु नराम्रो चाहिँ होइन, तर यो दुःखबाट उठेर राम्रो हुनु भने चाहिँ एकदमै बेस्ट हो, त्यही नै भने। अनि thank you so much. म आफ्नो कुराहरू यसरी मजाले राख्ने अनि चाहिँ यो अवसर दिनुभयो अनि मजा आयो। Okay okay okay, thank you, thank you. यहाँसम्म हेरिदिनु भयो, एकदमै मजा आयो, खुसी लाग्यो। हामी चाहिँ यस्तै यस्तै कुराहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। यहाँसम्म हेरिदिनु भयो, thank you so much, miss you, bye.